सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। निर्वाचन सुरक्षाका लागि राष्ट्रपतिद्वारा सेना परिचालनको स्वीकृति। आन्दोलनमा लुटिएका हतियार र फरार कैदीबन्दी पक्राउ गर्न विशेष अपरेसन चलाइने। प्रधानमन्त्रीद्वारा आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय। सचिवालयमा अब 6 जना मात्र कर्मचारी कायम रहने। लुम्बिनी प्रदेशमा कृषि क्षेत्रको रूपान्तरणका लागि दीर्घकालीन योजना तयार। पहाडी जिल्लालाई अर्गानिक खाद्य बाली उत्पादनसँग जोड्ने योजना। कञ्चनपुरमा मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएपछि निकुञ्ज र वन क्षेत्रका स्थानीय बासिन्दा त्रसित। दिउँसै वन्यजन्तु बस्तीमा छिरेर दुःख दिएको गुनासो। र एनपिएल क्रिकेटमा पोखरा एभेन्जर्सले जनकपुर बोल्ट्सलाई 156 रनको लक्ष्य प्रस्तुत। जनकपुर बोल्ट्स जवाफी ब्याटिङ गर्दै। समाचार अब विस्तारमा। आगामी निर्वाचनको सुरक्षाका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनको स्वीकृति दिनुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले आज निकाल्नु भएको विज्ञप्तिमा आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको सुरक्षाका लागि राष्ट्रपतिले सेना परिचालनको स्वीकृति दिनुभएको उल्लेख छ। गएको भदौ 23 र 24 गते नवयुवाबाट भएको आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा चुनाव तोकेको छ। चुनावका लागि शान्ति सुरक्षाको वातावरण नदेखेपछि सरकार सेना परिचालन गर्ने रणनीतिमा पुगेको हो। सरकारले एकीकृत सुरक्षा योजना तयार गर्दा नै अहिलेको सुरक्षा अवस्थाको विश्लेषण गरी सेना परिचालनको निर्णयमा पुगेको हो। नेपाली सेना यसअघिका सबै चुनावमा परिचालन हुँदै आएको छ। गएको कार्तिक 30 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले एकीकृत सुरक्षा योजना स्वीकृत गर्ने निर्णय गरेसँगै सेना परिचालनको प्रक्रिया अगाडि बढेको हो। मङ्सिर 4 गते राष्ट्रिय सुरक्षा परिषदले पनि सेना परिचालनका लागि मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। 3 चरणको सुरक्षा योजना अनुसार पहिलो चरणको सुरक्षाका लागि सेना खटिनेछ। यस्तै चुनाव अघि नै नवयुवाको आन्दोलनमा लुटिएका हतियार फिर्ता गर्न र फरार कैदीबन्दी पक्राउ गर्न पनि सेना सहितको विशेष अपरेसन सञ्चालन गर्ने सरकारको योजना छ। नवयुवाको आन्दोलनमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट लुटिएका 586 थान हतियार पनि सेनाले नै फिर्ता ल्याएको थियो। ती हतियार सेनाले सम्बन्धित प्रहरीलाई फिर्ता गरेको छ। प्रहरीका झण्डै 600 हतियार तथा 4,500 कैदीबन्दी अहिले पनि सम्पर्कमा छैनन्। प्रहरीका कार्यालय सहितका संरचनामा पनि क्षति पुगेकाले यसपटक सेना छिट्टै सक्रिय हुन लागेको हो। सुदूरपश्चिम प्रदेशमा 46,020 जना नयाँ मतदाता थपिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले मतदाता नामावली दर्ता र अद्यावधिक गर्दा सुदूरपश्चिम प्रदेशमा झण्डै आधा लाख नयाँ मतदाताहरू थपिएका हुन्।
प्रदेश निर्वाचन कार्यालयका अनुसार कैलालीमा सबैभन्दा बढी 18,213, कञ्चनपुरमा 12,291 नयाँ मतदाता थपिएका छन्। यस्तै बैतडीमा 2,652, दार्चुलामा 2,628, डडेलधुरामा 1,892, बझाङमा 2,345, अछाममा 2,604 नयाँ मतदाता थपिएका छन्। यस्तै गरी डोटीमा 1,878 र बाजुरामा 1,517 नयाँ मतदाता थपिएका छन्। यसअघि भएको निर्वाचनका बेला सुदूरपश्चिम प्रदेशमा जम्मा 16,74,000 मतदाता रहेका थिए। त्यसबेला कैलालीमा मात्रै 5,34,000 मतदाता थिए। अब प्रदेशभर नै मतदाता संख्या बढेको प्रदेश निर्वाचन कार्यालयका निमित्त प्रमुख प्रेमराज भट्टले बताउनुभयो।
6100 चाहिँ अफिसमै आएर दर्ता गर्नुभएको छ भने एनआइडीबाट हाम्रो राष्ट्रिय परिचय पत्रबाट 12,113 जनाको नाम दर्ता भएको छ र राष्ट्रिय परिचय पत्रको हकमा कतिपयले यहाँ आएर आफ्नो राष्ट्रिय परिचय पत्र दिएर हामीले कार्यालयबाट पनि दर्ता गरिदिएका छौँ भने कतिपयले जो जहाँ हुनुहुन्छ उहाँहरूले त्यसैबाट पनि नागरिकता के अरे एनआइडीबाट उहाँहरूले एप्लाई गर्नुभएको छ र यो गरेर जम्मा 18,213 जनाले हाम्रो जिल्लाको हकमा चाहिँ मतदाता नामावलीमा इनरोल गरेको अवस्था छ।
यसपटक थपिने नयाँ मतदातामा बढी युवा रहेका छन्। मतदाता नामावली दर्ता गराउनेमा धेरैजसो युवा पुस्ताको उपस्थिति देखिन्थ्यो। यसपटकको निर्वाचनका लागि युवामा उत्साह देखिएको छ।
यसमा भन्नुपर्दा हामी चुनावको कारण नै आएको, राम्रो सरकार छान्नु पर्यो, त्यसको लागि नै आएको। उत्साहित नै भएको छौँ नयाँ सरकार गठन गर्नलाई। हामीहरू मतलब कि नयाँ सरकार अब आउने नयाँ सरकार राम्रो होस्, त्यसको लागि के राम्रो कुरा काम गरोस्।
ए अहिले कस्तो कि अब अहिले केही राम्रो होइन, पोलिटिक्सहरू आएछन्, लिडरहरू जेनजीहरू छ होइन, जस्तो अब अरू अन्यहरू पनि स्वतन्त्र युवाहरू छ नि त अहिले, उनीहरूलाई यसो भोट दिएर जितौँ भन्ने पनि किन पुरानो नेताहरू दिक्क लाग्यो कि।
राष्ट्रिय परिचय पत्रका आधारमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था लागू भएपछि मतदाताको संख्या थप बढेको छ। नयाँ मतदाताहरूले तोकिएकै समयमा निर्वाचनका लागि आवश्यक वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। देशमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धि ल्याउन आगामी निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँहरूको विश्वास छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय गर्नुभएको छ। अब सचिवालयमा 6 जना मात्र रहने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले बताउनुभयो। सचिवालयमा मुख्य सल्लाहकार 1, जनसम्पर्क सल्लाहकार 1, प्रमुख स्वकीय सचिव 1, प्रेस संयोजक 1 जना, स्वकीय शाखा अधिकृत फोटोग्राफर 1 र जनस्वास्थ्य विज्ञ अवैतनिक 1 गरी 6 जना मात्र कायम राखिएको विज्ञप्तिमा उल्लेख छ। बाँकी सबै नियुक्ति प्रधानमन्त्री कार्कीले आजदेखि लागू हुने गरी खारेज गर्नुभएको छ। यसअनुसार प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ कायम राख्नु भएको छ भने उहाँको श्रीमती सङ्गीता श्रेष्ठलाई हटाइएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमती सङ्गीतालाई सचिवालयमा नियुक्ति गरेको विषय सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की विवादमा पर्नुभएको थियो। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 11औं संशोधन 2081 अनुसार प्रधानमन्त्रीको सचिवालयमा विभिन्न पदका 66 जनाको दरबन्दी कायम रहेको छ। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशको कार्यालयले बाँकेका पत्रकारहरूसँग बीमाको विषयमा अन्तर्क्रिया गरेको छ। कार्यक्रममा पत्रकारहरूले बीमाको पहुँच आम नागरिकमा पुग्न अझै बाँकी रहेको भन्दै आवश्यक सुझावहरू दिएका छन्।
नेपालमा अझै पनि आधाभन्दा बढी जनसङ्ख्या बीमाको पहुँचमा नभएकाले सञ्चार क्षेत्रबाट बीमा साक्षरताको अभियानलाई तीव्रता दिनुपर्ने अन्तर्क्रियाबाट निष्कर्ष निकालिएको छ। बीमा सम्बन्धी सचेतना, बीमितको हित संरक्षण, बीमाप्रति जनविश्वास बढाउने र बीमकलाई जवाबदेही बनाउन सञ्चार क्षेत्रले काम गर्नुपर्ने निष्कर्ष निकालिएको हो।
आर्थिक अप्ठ्यारो परेको बेलामा त्यसले एउटा सहजीकरणको भूमिका निभाउँदछ भने त्यसलाई हामीले गलत हो भनेर त्यो भाष्यका रूपमा विकास गर्न जरुरी छैन। तर कसैले बदमासी गर्छ, बिमामा ठगी धन्दा गर्छ भने त्यसलाई नङ्ग्याउने पनि हामी मिडियाकर्मीको दायित्व हो। तपाईँ हामी यसमा सबै क्लियर हुनुपर्छ भन्ने मेरो मान्यता छ।
यो बिमा भनेको आर्थिक र मानवीय नोक्सानीका लागि दिइने क्षतिपूर्तिको एउटा सुनिश्चितता हो भन्ने अर्थमा म बुझ्छु। तर पछिल्लो समय जति बिमाप्रतिको आकर्षण बढ्दो छ, तर पनि अघिको तथ्याङ्कले भन्छ कि आधा हिस्सा जनसङ्ख्या बिमाको पहुँचभन्दा बाहिर छ।
बीमा क्षेत्रमा भएका गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने अभिकर्तादेखि बीमा कम्पनी र नीतिका विषयमा सचेत र जागरुक भएर मात्रै बीमा गर्न प्रेरित गर्नुपर्ने पत्रकारहरूले सुझाव दिएका छन्। विगतभन्दा आम मानिसहरू स्वास्थ्य सुरक्षा र आर्थिक बचतमा सचेत देखिए पनि बीमाको विषयमा धेरै ठूलो जनसङ्ख्या जानकारीबाट टाढा रहेको प्राधिकरणले बताएको छ।
जबरजस्ती अथवा पुस सेलिङको मात्रा मात्र बुझ्छौँ हामीले। सेल्फ आफै अवेर भएर चाहिँ बिमाप्रति आकर्षण हुँदैनौँ। यसलाई चाहिँ बिमाप्रति आकर्षित हुने माध्यम बनाउनुपर्छ, जसले गर्दा दिगो रूपमा हाम्रा क्रियाकलापहरू सञ्चालन गर्न आर्थिक स्थायित्व होस्।
बिमा कुनै पनि मानिसका लागि बाध्यता नभएर आवश्यकता भएकाले यस विषयमा सचेत भएर बिमामा सहभागी हुन प्राधिकरणले आग्रह पनि गरेको छ। प्राधिकरण आफैले मात्र साक्षरतामा काम गर्न नसक्ने भएकाले सबैको सहयोग आवश्यक रहेको बताएको छ।
प्रदेश कार्यालय स्थापना गरेको हो। यो प्रदेश कार्यालय स्थापना गरेर हरेक स्थानीय तह, जिल्ला समन्वय समिति, विद्यालय अनि पत्रकार महासङ्घ, पत्रकार मित्रहरू भनेको के अरे सूचना प्रवाह गर्नको लागि चाहिँ मूल साझेदार हो। उहाँहरूले चाहिँ सत्य तथ्य सूचनाहरू प्रवाह गर्नुभयो भने बिमाको सचेतना जागृत हुन्छ।
आर्थिक विकासका लागि महत्त्वपूर्ण मानिएको बीमा प्रणाली एकाध व्यक्तिको कारण नकारात्मक बन्न पुगेको देखिन्छ। नीतिगत रूपमै सहज र भरपर्दो बनाउने र समस्या तत्काल समाधान गर्ने बाटो निर्माणमा सबैको हातेमालो जरुरी छ। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभि, कोहलपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले कृषि रूपान्तरणका लागि व्यापक र दीर्घकालीन योजना तयार पारेको छ। प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्राङ्गारिक कृषि क्षेत्र विस्तार, आधुनिकीकरण र साझेदारीमा आधारित कार्यक्रम अघि सारेको छ।
जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशमा कृषक परिवार संख्या 7,65,092 छ, जसले प्रदेशमा 67% नागरिक प्रत्यक्ष कृषि पेसामा आश्रित रहेको देखाउँछ। करिब 1.6% कृषक परिवार भूमिहीन छन्। औसत कृषक परिवारसँग करिब 1 बिघा भन्दा अलि बढी 0.7 हेक्टर जग्गा छ। अब लुम्बिनी प्रदेशमा प्राङ्गारिक कृषि अभियान सञ्चालन गर्दै लुम्बिनी प्राङ्गारिक कृषि दशक कार्यान्वयनलाई अघि सारिने भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले पहाडका 6 जिल्लालाई पहिलो चरणमा अर्ग्यानिक उत्पादनसँग जोड्ने योजना रहेको सुनाउनुभयो।
कम्तीमा 10 वर्षभित्र पहाडका 6वटा जिल्लालाई अर्ग्यानिक क्षेत्रको रूपमा हामीले त्यसलाई विकास गरेर लिएर जान सक्यौँ भने भोलि गएर किसानहरूले, जनताले उत्पादित गरेका वस्तुहरू हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन सक्छौँ भन्ने त्यो उद्देश्यका साथ प्रदेश सरकारले त्यो लक्ष्य लिएर 15 वर्षभित्र यो सिङ्गो लुम्बिनी प्रदेशलाई नै अर्ग्यानिक प्रदेशको रूपमा यसलाई रूपान्तरण गरेर लिएर जाने भनेर हामीले त्यो योजनाका साथ अगाडि बढ्न हामी कोसिस गरेका छौँ।
लुम्बिनी कृषि विकास रणनीतिले कृषि रूपान्तरणका लागि उन्नत बिउ बिजन प्रवर्धन, बाँझो जमिन उपयोग, एक जिल्ला एक उपज कार्यक्रम, जलवायु मैत्री कृषि, स्रोत केन्द्र सुदृढीकरण, आन्तरिक क्वारेन्टाइन, निर्यातमुखी उद्योग स्थापना र सहकारी प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ। प्राथमिकताको आधारमा आधुनिकीकरण, औद्योगिकीकरण, बजारीकरण मार्फत कृषि व्यवसाय विस्तार, बाँझो जमिन उपयोग र दिगो व्यवस्थापनका योजनाहरू अघि सारिएको निमित्त कृषि सचिव अनिल मरासिनीले बताउनुभयो।
तीन तहको सरकारबीच समन्वय कायम गरेर कृषिलाई हामीले निर्धारित गरेको दिशामा अगाडि बढाउनको लागि तहगत सरकारबीचको समन्वय त आवश्यक छँदैछ, त्यो सँगसँगै यसमा काम गर्ने, सहकार्य गर्ने सङ्घ संस्थाहरूलाई पनि देशको नीति अनुसार सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारका नीति अनुसार त्यो दिशामा एलाइन गर्नु पनि ठुलो आवश्यकता छ।
कृषि विकासको लागि प्रदेश सरकारको प्राथमिकता, कार्यदिशा र साझेदार निकायसँग सहकार्यको उपलब्धि र प्रभावकारिता विषयमा छलफल गर्दै प्रदेशको समग्र विकासमा कृषि क्षेत्रको योगदानको खोजी गरिएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र हेफर प्रोजेक्ट नेपालको बीचमा साझेदारी गरेर साना किसान लक्षित कार्यक्रम अघि बढाउने बारेमा समेत छलफल भएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रुकुम पश्चिममा 8,500 भूकम्प प्रभावितको नाम अनुमोदन भएको छ। 2080 साल कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित भएका मध्ये 8,576 लाभग्राहीको नाम आवास पुनः निर्माण तथा प्रबलीकरणका लागि अनुमोदन भएको हो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त नाम अनुमोदन गरेको समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले जानकारी दिनुभयो। भूकम्पबाट पूर्ण वा आंशिक रूपमा क्षति भएका निजी आवासको विस्तृत क्षति आकलनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको विवरणका आधारमा प्रभावितको नामावली अनुमोदन भएको हो। अनुमोदन भएका मध्ये 8 कोटमा 96 घर पुनः निर्माण र 351वटा प्रबलीकरणमा, मुसिकोट नगरपालिकामा 253वटा पुनः निर्माण र 374वटा प्रबलीकरणमा, त्रिवेणी गाउँपालिकामा 1416वटा पुनः निर्माण र 1970वटा प्रबलीकरणमा र सानीभेरी गाउँपालिकामा 2935 घर पुनः निर्माण र 1181 घर प्रबलीकरणमा परेका छन्। प्रमुख जिल्ला अधिकारी थानेका अनुसार चौरजहारी नगरपालिका र बाफीकोट गाउँपालिकाको विवरण भने अनुमोदन हुन बाँकी रहेको छ। कञ्चनपुरमा मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएपछि निकुञ्ज तथा वन क्षेत्रका स्थानीय बासिन्दा त्रसित बनेका छन्। प्राय रातिको समयमा आउने वन्यजन्तुले हिजो आज दिउँसोको समयमा बस्तीमा छिरेर दुःख दिन थालेपछि स्थानीय चिन्तित बनेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 14 स्थित स्याउले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज किनारको बस्ती हो। निकुञ्जसँग जोडिएकाले पनि यहाँ जंगली हात्ती लगायत वन्यजन्तु आइरहन्छन्। रातिमा आउने वन्यजन्तुले अन्नबाली र पशु चौपायाको क्षति गर्ने गरे पनि यसअघि मानवीय क्षति भने भएको थिएन। तर सोमबार राति दुईवटा हात्ती बस्ती पसे। तिनले धना विष्टको घरसँगै जोडिएको कच्ची भान्सा मात्रै भत्काएनन्, उहाँको ज्यान पनि लिए। यद्यपि घरभित्रै रहनुभएका धनाका श्रीमानले भने भागेर ज्यान जोगाएको प्रत्यक्षदर्शी बताउँछन्।
गोरु बाछा हुन् भनेर बाहिर निस्कन लागेको छैन, यही बहिनीलाई लछाडी लछाडी लिएर मेरै मुखनी फाल्यो वहीँलाई। तै टपै टिपेर तै लैगयो, तैको बुढो भने थोक्का यहाँ तै यहाँ ल्याउँदाखेरि तैको बुढो भाग्यो त म मामा घर हुनाले बच्चा बाँच्यो।
निकुञ्जसँगै जोडिएको यस क्षेत्रमा हात्ती, चितुवा, बाघ लगायतका वन्यजन्तु नियमित रूपमा देखिने गर्दछन्। तर पछिल्लो समय वन्यजन्तु दिउँसै बस्तीमा पस्न थालेका छन्। यसले स्थानीयमा त्रास त बढाएको छ नै, मानव वन्यजन्तुबीच द्वन्द्वको जोखिम पनि थपिएको छ। पहिले अन्नबाली भित्राउने बेलामा आउने जंगली हात्तीको झुण्ड अहिले लामो समयसम्म बस्ती छेउछाउ देखिनु प्रमुख चुनौती रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वागले बताउनुहुन्छ। विकास निर्माणका क्रममा हात्तीको परम्परागत बाटो मासिनु नै यसको प्रमुख कारण रहेको उहाँको भनाइ छ।
विद्युतीय विस्तारको कुरा होस्, सडक विस्तारको कुरा होस्, नहरको कुरा होस्, यस्ता संरचनाहरू बनिरहँदाखेरि उनीहरूले परम्परागत रूपमा चाहिँ विचरण गर्ने, हिँड्ने बाटोहरूमा चाहिँ अवरोधहरू सिर्जना भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ डाइभर्ट हुने अनि यस्ता घटनाहरू चाहिँ बढी हुने भइरहेको देखिन्छ।
कञ्चनपुरमा यस वर्ष हात्तीको आक्रमणमा परी 3 जनाले ज्यान गुमाएका छन्। यस्तै वन्यजन्तुका कारण 5 वर्षमा 12 जनाको ज्यान गएको छ, जसमा हात्तीको आक्रमणमा परी 10 जना र बाघको आक्रमणमा परी 2 जनाको ज्यान गएको हो। यद्यपि अधिकांश घटना वन तथा निकुञ्जको कोर क्षेत्रमा भएको पाइन्छ, तर विष्टलाई भने हात्तीले घरमै आएर आक्रमण गरेको हो। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
निकुञ्ज तथा वन क्षेत्र आसपासमा अहिले जंगली हात्ती लगायत अन्य वन्यजन्तुको निकै त्रास देखिन्छ। यसबाट स्थानीय बासिन्दालाई सुरक्षित गर्न सरकारले कस्ता उपायहरू अपनाउनु पर्ला भनेर हामीले स्थानीय नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
गरेर हाम्रो घर त छेउमै छ, रोडबाट गयो भने त्यो रोड पारी गयो भने राष्ट्रिय निकुञ्ज, रोड वारी आयो भने हाम्रो घर त्यति नजिक छ। अब यो हिसाबले गर्दाखेरि अब राष्ट्रिय सम्पत्ति हो, हामी बुझ्छौँ, हामीले राष्ट्रिय जनावर जगाउनुपर्छ, त्यो हाम्रो गहना हो। तर पनि गहना हो भन्दा भन्दै पनि आफ्नो मानवीय क्षति त अब सहन सकिँदैन र सरकारले पनि ध्यान आकर्षण जाओस्, हामीहरूको लागि कुनै न कुनै उपाय गरेर अहिलेको दिनमा हामीलाई सुरक्षित हुने तरिकाले राखिदियोस्।
सरकारले चाहिँ हामीलाई कस्तो गर्नु पर्यो नि, यो जङ्गल चाहिँ पार गर्नु पर्यो, अनि हामीलाई चाहिँ करेन्टको व्यवस्था गर्नु पर्यो, अनि तारबार लगाइदिनु पर्यो हाम्रो सुरक्षा, अनि हाम्रो यस्तो जङ्गल किनार किनार सोलर लाइट बत्ती धेरैको आवश्यक छ हामीलाई, केही पनि छैन।
बस्ती नजिक पुगेको जङ्गलहरूलाई अलिकति सफा गरिदिएपछि सोलर बत्तीहरू पोल हालेमा पोल हालेर त्यसमा ऊ हालिदिएन, के अरे त्यो बत्ती लगाइदिएन, करेन्टको तार छोडिदिएन। अब हिजो पनि करेन्टको तार छोडिदिएको भए आज यस्तो घटना हुन्थेन होला।
यहाँ हात्तीहरू आएको आए, साउनको महिनादेखि हामीहरू एक दिन पनि राति सुत्न सकेका छैनौँ। हामीले राम्रोसँग त हामी सुत्दै सुत्दैनौँ, रातभरि ल्यान्टरमै बस्यौँ। अब त चिसोको महिना आयो, अब बाहिर पनि बस्न सकिन्न, हामीलाई त धेरै गाह्रो छ। यिनी हात्ती र बाघहरूबाट चाहिँ बचाउनको लागि तारबारहरूले चाहिँ हुन्न हामीलाई। तारबार त पहिला पनि थियो, त्यो घना जङ्गललाई चाहिँ हामीले अलि तलसम्म चाहिँ पुरै कटान गर्न पायो भने हामीलाई अलिकति पनि सजिलो हुन्थ्यो कि टर्चहरू लगाएर पनि बाघ हात्ती त देख्न सकिन्थ्यो नि त।
हाम्रो सबभन्दा हाम्रो साना साना बालबच्चा छन्, जङ्गलको किनारमा जान कि स्कुल टाढा छ, बिहान जङ्गलका किनारमा जान्छन्, हामी हुन्छौँ घरमा, हामी कतिवटा बच्चाको सामान बनाएर राखिरहने, पाछा पाछा हामी कति हामी पनि काम गरी खाने मान्छे हौँ, हामी पनि जिम्मेदारी मान्छे हौँ, जिम्मेदारी हुने मान्छे हौँ। खेत गएको बेलामा हाम्रो बच्चा लिने हो कि यस्तो डर लागेको छ हजुर। हामीलाई सबभन्दा यो सबै थोडा साफ हुनु पर्यो।
हाम्रो यस्तो छ कि अब जङ्गल नजिक छ, कहिले बाघ आउँछन्, कहिले हात्ती त आइरहन्छ, कहिले क्षति गरेको भने पाला हो। पहिला पनि हात्ती आउने थिए, त्यति क्षति केही गरेको थिएन, तर अहिले क्षति भयो। अहिले बाघ पनि आएर दुईवटा, एउटा बाछा मारेर एउटा बाख्रालाई लगेर गयो। तेरो त्यस्तो छ, धेरै यहाँ पीडित छन् यहाँका जनताहरू। हामी सरकारले के भन्नुहुन्छ भने अब केही भए पनि सरकारले हेरिदिनु पऱ्यो कि यताउति कसो गरेर हुने त्यो गरिदिनु पऱ्यो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले सडक मिचेर बनाइएका संरचना हटाउन थालेको छ। बीपी चोकदेखि धम्बोजी चोकसम्म सडकको पेटी मिचेर बनाइएका घर टहरा हटाउन थालेको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले जानकारी दिनुभयो। पैदल यात्री हिँड्ने फुटपाथ मिचेर टहरा बनाउँदा दुर्घटनाको जोखिम बढेको भन्दै बीपी चोकदेखि धम्बोजी चोकसम्मको सडकका दायाँ बायाँ बनेका भवन हटाउन थालेको प्रमुख विष्टको भनाइ छ। उपमहानगरपालिकाले सडकको नालादेखि 7 फिटभित्र बनेका सबै भवन जेसिबीको सहायताले आजदेखि भत्काउन सुरु गरिएको हो। औद्योगिक तथा ऐतिहासिक सहर नेपालगञ्ज बजारलाई व्यवस्थित र हरियालीयुक्त सहरका रूपमा विकास गर्न लागेको नगर प्रमुखले बताउनुभयो। सडक मिचेर बनाइएका संरचना हटाउन भन्दै गत कार्तिक 15 गते 15 दिने सूचना नागरिकलाई समेत जारी गरिएको थियो। व्यापारीले सूचनाको व्यवस्था गर्दै घर टहरा नहटाएपछि प्रहरी र नगर प्रहरीको सहायतामा संरचना हटाउन थालिएको हो। चालु आर्थिक वर्षको बजेट मार्फत 80 लाख रुपैयाँ बजेट विनियोजन गरी हटाएको संरचनामा ग्रीन बेल्ट सहितको अपाङ्ग मैत्री फुटपाथ निर्माण गरिने भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटीका विभिन्न स्थानमा इन्टरनेट नचल्दा समस्या हुने गरेको छ। जिल्लाको बडीकेदार गाउँपालिका, बोक्टान फुटसेल गाउँपालिका, जोरायल गाउँपालिका लगायतका अन्य स्थानीय तहका दुर्गम बस्तीहरूमा इन्टरनेट सेवा नहुँदा समस्या हुँदै आएको छ भने रातिको समयमा फोनमा समेत कुराकानी गर्न समस्या हुने गरेको स्थानीयले बताएका छन्। बडीकेदार गाउँपालिकाका सबै वडाहरूमा नेपाल टेलिकमले टावर स्थापना गरे पनि अपेक्षित रूपमा 4G सेवा सञ्चालन हुन नसकेको स्थानीय भरत चन्दले जानकारी दिनुभयो। 4G सेवा चलाउनेहरूको चाप धेरै भएकाले टावरको क्षमता बढाउनु पर्ने स्थानीय उपभोक्ताहरूले बताएका छन्। टावर विस्तार गरिएको वर्षौं बितिसक्दा पनि नेटवर्कमा समस्या आउने र इन्टरनेट सेवा पनि प्रभावकारी नहुँदा स्थानीयहरूले समस्या भोग्दै आएका छन्। शेयर बजार लगातार पाँचौं दिन आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.43 अङ्कले बढेर 2676.03 बिन्दुमा पुगेको छ। आज फाइनान्स, उत्पादन, माइक्रो फाइनान्स, अन्य र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा ब्याङ्क समूहको शेयर 1.49%ले उकालो लागेको छ। आज 131वटा कम्पनीको शेयर बढेकोमा 121वटाको घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 69 करोडको कारोबार भएकोमा आज 333वटा कम्पनीका 1 करोड 46 लाख किता शेयर 6 अर्ब 66 करोड रुपियाँमा किनबेच भएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा पोखरा एभेन्जर्सले पहिलो जित निकालेको छ। आज भएको खेलमा पोखराले जनकपुर बोल्ट्सलाई 25 रनले हराएको हो। पोखराले दिएको 156 रनको लक्ष्य पछ्याएको जनकपुर 20 ओभरमा 9 विकेट गुमाएर 130 रन मात्रै बनायो। जनकपुरका बोइन पार्नेलले 50 रन बनाएर रिटायर्ड आउट भए। यस्तै सञ्जय कृष्णमूर्तिले 25 रन बनाए। पोखराका विपिन खत्रीले 4 विकेट लिए। यस्तै सुमित वर्माले 2 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पोखराले 6 विकेट गुमाएर 155 रन बनायो। पोखराका सुमित वर्माले not out 50, Dinesh खरेलले 38 रन बनाए। जनकपुरका सञ्जय कृष्णमूर्तिले 3 विकेट लिए। एनपीएल तालिकामा पुछारमा रहेको पोखराले पहिलो पटक जित्दै 2 अङ्क जोडेको छ। पोखरा एक स्थान उक्लिएको छ। लगातार 3 खेलमा हारेको जनकपुर अङ्कविहीन हुँदै तालिकाको पुछारमा झरेको छ। यसअघि आज भएको पहिलो खेलमा लुम्बिनी लायन्सलाई 7 विकेटले हराउँदै सुदूरपश्चिम रोयल्सले लगातार चौथो जित निकालेको छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। यही मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल आउँदो 27 गतेसम्म चल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन सुरक्षाका लागि राष्ट्रपतिद्वारा सेना परिचालनको स्वीकृति। आन्दोलनमा लुटिएका हतियार र फरार कैदीबन्दी पक्राउ गर्न विशेष अपरेसन चलाइने। प्रधानमन्त्रीद्वारा आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय। सचिवालयमा अब 6 जना मात्र कर्मचारी कायम रहने। लुम्बिनी प्रदेशमा कृषि क्षेत्रको रूपान्तरणका लागि दीर्घकालीन योजना तयार। पहाडी जिल्लालाई अर्गानिक खाद्यबाली उत्पादनसँग जोड्ने योजना। कञ्चनपुरमा मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएपछि निकुञ्ज र वन क्षेत्रका स्थानीय बासिन्दा त्रसित। दिउँसै वन्यजन्तु बस्तीमा छिरेर दुःख दिएको गुनासो। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटमा पोखरा एभेन्जर्सले पहिलो जित निकाल्यो। जनकपुर बोल्ट्स 25 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।